Good morning everyone, welcome to back my video and भ्लगमा फेरि पनि स्वागत गर्न चाहे मेरो सम्पूर्ण IT फ्यामिलीलाई। I hope हजुरहरू पनि सन्चै होला, म पनि सन्चै स्वस्थ मस्त व्यस्तको साथ हजुरहरूको माझ आइसक्यो गुड मर्निङ भन्दै है। अनि मेरो भिडियो चाहिँ मैले करेसा बारीतिरै बसेर स्टार्ट गर्दैछु। मेरो भिडियो के कस्तो आउँदैछ हेर्दै गर्नुहोला साथीहरू, म देखाउँदैछु। अनि मेरो सम्पूर्ण देश र विदेशमा रहनुभएको सम्पूर्णलाई धेरै माया धेरै सम्झना भन्दै भिडियो स्टार्ट गर्दैछु है त। धेरै धेरै माया, miss you all my YT family. चाहिँ आज फर्सीको मुन्टो पकाएर खान थालेको है, फर्सीको मुन्टो। अनि म टिप्न गइरहेको छु अनि देखाउँदैछु पनि है। मेरो फर्सीहरू फल्दैछ, मुन्टो पनि निस्किँदैछ, कस्ता निस्किरहेछ है। अस्तिको त्यो खरेटीको फर्सी मैले जोगाइ जोगाइ यत्रो बनाएको त हातको मेहनत, मेरो हातको होइन साथीहरू, यत्रो बनाएँ मैले, पछि अर्को थापेन नि त, त्यही बिरुवा है, यत्रो बगान बनाएँ। अनि त्यतिखेर मर्न थालेको बोडीहरू यसरी फलेर पनि त कतिजनाले खान पाइसक्यो है, खानु पाइसक्यो। मैले सबैले अनि बाँडीचुँडी खान्छु नि त। अनि मैले खरेटीमा जोगाइ जोगाइ राखेको फर्सीहरू चाहिँ यसरी लड्रममा भइसक्यो है, कति खाइसक्यो। आज चाहिँ म फर्सीको मुन्टो पकाएर खान्छु। अनि हल्का यतातिर देखाउँदैछु। अस्ति नैको कौलीको बिरुवा पनि एउटा थियो, त्यो पनि छ है। मैले पछिको लागि फर्सी पनि हालेँ। अनि यो भयो लौका, लौका पनि एउटा छ, यसलाई मल हाल्नुपर्ने रहेछ होइन। यसरी घिरौला पनि मैले सानै बोट भए पनि कतिचोटि खाइसक्यो है। किराले खाने हौ, औषधि छिर्दैन है। घिरौला यसरी यी हावाहुरीले यसरी हाल। उसको लड्डेको सागहरू यस्तो छ हरियाली। बिहान पखाएको गुड मर्निङमा स्टार्ट हुँदैछ मेरो भिडियो साथीहरू है। कति 6:30 भइसक्यो है। मेरो चाहिँ धन्दाभन्दा सकाएर दाल मम बसालेर तरकारी टिप्न आउँदैछु मेरो करेसा बारीमा है। अनि हजुरहरूलाई भिडियो देखाउँदैछु साथीहरू। हाम्रो बिहानको भिडियो यस्तो छ है। बिहान उज्यालोको टाइमको भिडियो यस्तो छ साथीहरू है। अस्ति पनि देखाएको छु यो खुर्सानीहरू है। अब बर्खा लाग्यो हेर्नु न, पानी पर्या पर्या छ, खुर्सानी त मस्त फले खाने होइन। मैले अहिले के के टिप्छु त, अझ मुन्टोको साग मात्र खान्छु है। जारे सिमीहरू फलिरह सबै छ। घिरौला तरकारी पकाएको पनि एक दिन भिडियो आउलै साथीहरू। बोडीहरू त्यो छ, बोडी पनि पकाउनुपर्छ एक दिन। मैले भिडियो हजुरहरूको माझ ल्याउन सकेको छैन, भिडियो बिस्तारै आउँदैछ साथीहरू। सदा झैँ माया दिनुहोला मेरो भिडियोमा भन्दै आशाको साथ भिडियो बनाउँदैछु है साथीहरू। यस्तो टिप्दा चाहिँ छिट्टो पलाउँछ। यहाँ चाहिँ छोपिसक्यो यो चिप्ले भ्यान्टे है। यसरी जोगाएर राखेको। अनि यो मकै पनि पछि खानुलाई हालेको, यत्रो यत्रो भइसक्यो है। बोडीहरू हेर्नु त्यहाँ सलाद खाँदा भइहाल्छ नि होइन। अनि काँक्रो नि फल्दैछ, काँक्रो यो दुईवटा जति त टिपेर खाइसक्यो है। अब सानो सानो होला यो भित्रतिर, खोइ देख्दिनँ। दुईवटा त छिपेर खाइसक्यो मैले। बोडी त भुइँतिरै छ क्या, पुरा भुइँतिर छ। आज फुपू बोलाहा, फुपूलाई पठाउँछु यो बोडी है। उता फुपू हुनुहुन्छ नि त। मकै पनि लगभग खाने बेला भइसक्यो होइन साथीहरू। यो बोडी यस्तरी फलिरह, नलाईसम्म केही फल्दैन, लाएपछि त जे पनि फल्छ नि होइन। यतातिर नै मैले पछि मकै हालेको। यतातिर अस्ति थाक्रा गाडेको ठाउँमा घिरौला फल्दैछ, खाइसक्यो पनि कति है। यहाँ त बिचरा भुइँमै थाक्रै भेटेन हौ मलाई त, भुइँमै फलेर बसेछ बिचरा बुढीहरू।
यो बोडीको अस्ति यहाँनिर कहाँनिर फलेको मैले भिडियो गरेको है, अहिले माथि यसरी फले है। फर्सी फल्दैछ हौ मेरो फर्सी। फर्सी त मिठै लाग्दैन त्यति खासै मलाई चाहिँ, ए मुन्टा चाहिँ मिठो लाग्छ है। मैले अस्तितिर यहाँ मर्न थालेको फर्सी झुलले छोपी छोपी यत्रो बनाएको त कति मेहनत छु होइन। अब केलाउने पकाउने है त। साग केलाउँदैछु, कस्तो भित्र भएर होला अँध्यारो आएको छ है भिडियो त। यस्तै भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। म कहाँ जानु त साग केलाउनु होइन, यहाँ किचनमै बसेर केलाउँदैछु। मलाई त यस्तै केलाउनु पर्छ है। हेर्दै गर्नु होला साथीहरू, न्यु जोडिनु भएको साथीहरू हुनुहुन्छ भने मलाई कमेन्ट छोड्नु होला। अनि म पनि हजुरहरूमाझ आउने नै छु। मेरो भिडियोलाई सदा चाहिँ माया गरिदिनु होला साथीहरू। अनि मेरो साथीहरूलाई धेरै सम्झेको छु। मैले भिडियो पनि त छिटो छिटो ल्याउन सकेको छैन है, के गर्नु, अल्छी लाग्थ्यो। अल्छी लागेपछि यस्तै हो साथीहरू होइन। कहिले कहिले आउँदा पनि माया दिनु होला, म पनि हजुरहरूको भिडियो हेर्ने नै छु साथीहरू है। अनि यस्तै यस्तै भिडियो ल्याउने नै छु साथीहरू। माया साथ सपोर्ट जहिले दिनु होला है। हजुरहरूको आशाको साथ म भिडियो बनाउँदैछु है। कस्तो भित्र भएर होला, अनुहार पनि टल्केको जस्तो आएको छ हौ। बिहानै बनाएको भिडियो त्यही भएर होला है। स्वर पनि सुक्या। साग केलाउँदा चाहिँ मैले यस्तोहरू सबै फालिदिन्छु, यस्तो यस्तो, यसको टुप्पा, यो पत्ता पनि त धेरै ठुलो भयो। मलाई यस्तो यसको डन्ठी चाहिँ मिठो हुन्छ क्या, डाङ्ला यस्तो चाहिँ मिठो हुन्छ मलाई। ए त्यही पनि मैले त यस्तो अधि पार्छु यसरी। अनि मेरो साथीहरू भिडियोहरू कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला है। है त धनमायालाई भिडियो बनाउँदैछु साथीहरू। साग त धेरै हुन्छ के हो, धेरै पकाउँदा नि मिठै लाग्दैन हो, थोरै नै मिठो लाग्छ मलाई त। थोरै चटक चिटिक पकाएर खायो बस्यो होइन, थोरै चटक चिटिक पकायो खायो बस्यो होइन साथीहरू। मनको माया मनमै आँखेसी। हेट, गीत गाउन पो आउँछ त न, गीत मोटाएको त छैन जस्तो लाग्छ, फुल्लिएको अनुहार देख्छु त बा बाबा बाफ्रे बाफ, ढोकानिर बसेको टलक टुलुक टल्केको छ भिडियो पनि है। म चाहिँ किचनमा बसेर तरकारी झ्याप्प केलाउँदैछु है। छिटो केलाउनु पर्छ नि त, अहिले खानुपर्छ, भोक लागिसक्यो। यो त सबैभन्दा राखिदिन्छु। अहिले फुपूलाई बुलाहा, फुपूलाई बोडी साग सबै पठाउने। साथीहरू सागहरू त अस्तिदेखि नै खाएको है मैले त। बाँडीचुडी खानुपर्छ बानी होइन, बाँडीचुडी खानुपर्छ हो र सानो। ल मामा आउँछु ल। यस्तै यस्तै भिडियो छ साथीहरू। अनि खोइ के बोलौँ हौ, धेरै बोल्नु नै आउँदैन मलाई है। हजुरहरूको मुन्टा निस्केर पनि कति खानु भइसक्यो होला है हजुरहरूको नि होइन। प्रायः साथीहरूको त मैले भिडियो पनि हेर्छु, मुन्टो पकाएकै देख्छु होइन। मेरो नि आज पकाएको भिडियो आउँदैछ, माया दिनु होला है त। लासो छोराहरू बोलाउँछ हो र, मामुले धारा लिएर आउँछु ल, त्यहाँ बस्नु ज्ञानी भएर ल। ल छोरो, मामा यता साग केलाउँदैछु नि त। हजुर ल ल है साथीहरू, अब केलाको भिडियो आयो, मेरो छोरा आउनुभयो।
मेथी र खोर्सानी मात्रै झानेर पकाउँछु है मलाई त सागहरू त, मलाई त जे पाइहाल्नु मिठो लाग्दैन। भयो, मैले यति हो पकाउने यसलाई भनेको। अब खान्छु दाल मम यता। अनि साग पकायो, सलाद कि मुलाको अचार भइगयो, टमाटरको हिजो आज मिठो लाग्दैन, पानी मात्रै निस्किन्छ होइन, बनाएन। अनि यो भयो दही अनि दाल। यति खाना गइरहेको छु साथीहरू, आफ्नै अर्ग्यानिक चामल गाउँकै हो है मेरो। यसरी खानुहोला हजुरहरू पनि। अनि म खाना गइरहेको छु साथीहरू। मेरो भिडियो के कस्तो हुन्छ हेर्दै साथ दिनुहोला अनि कमेन्ट गर्नुहोला, के कस्तो छ प्रतिक्रिया दिनुहोला, हजुरहरूले सदा झैँ माया दिनुहोला भन्दै म खाना गइरहेको छु। ल साथीहरू हेर्नुहोला।